कहीँ न कहीँ मलाई यति खान्थ्यो मेरो शारीरिक समस्याले, त्यस समयमा मेरो कुनै भविष्य देखिरहेको थिएन म। त्यो विगत चुनौतीपूर्ण नै थियो।
अनि तपाईँले उपचार गर्नु भएन?
उपचार हाम्रो यस्तो थियो, उपचार अब त्यो अलि फाइनेन्सियल कन्डिसन पनि नभएको कारणले गर्दा, प्लस अलि कैयौँ पटक हड्डी भाँचिएको कारणले गर्दाखेरि चाहिँ हामी सपना हो र यो मेरो विचार पनि हो।
भनेपछि जबसम्म तपाईँ आफ्नो विश्व रेकर्डमा आफ्नो नाम राख्न सक्नुहुन्न तबसम्म यो प्रयास तपाईँको जारी छ।
हो। जबसम्म मेरो सपना पुरा हुन्न तबसम्म चाहिँ म आफ्नो सपनाको लागि मेहनत, लगनशीलताका साथ र त्यो रगत पसिना बगाउनेछु म भन्न चाहन्छु।
बरु मर्छु तर त्यो गरेरै छोड्छु भन्ने दृढ सङ्कल्प छ।
जब यहाँसम्म आइपुग्यो भनेपछि म एउटा अब मेरो बारेमा जो राष्ट्रका धेरै व्यक्तिले त अब थाहा पाइ नै सक्नु भएको छ, अन्तर्राष्ट्रियमा पनि मेरो एउटा सन्देश जाओस् है भन्ने एउटा हुन्छ नि।
दर्शकवृन्द नमस्कार। आज भने म अलि फरक सामग्री प्रस्तुत गर्न गइरहेको छु। भनिन्छ नि, यदि मान्छेका शरीरका अङ्गहरू कमजोर भए भने मान्छेले केही गर्न सक्दैन, तर मान्छेको शरीरका अङ्गहरूभन्दा पनि आत्मविश्वास ठुलो हो भन्ने थुप्रै हामी ज्वलन्त उदाहरणहरू देखिरहेका छौँ। विभिन्न व्यक्तिहरूले त्यो देखाइरहनु भएको छ। आज भने फेरि यस्तै विषयको प्रसङ्ग उठाउनको लागि म यहाँ आएको छु। एकजना व्यक्ति जो आफैमा शारीरिक अपाङ्गता हुनुहुन्छ, दुईटा खुट्टा गोडादेखि तलतिर चल्दैनन्, तर पनि उहाँले विश्व रेकर्ड कायम गर्छु भनेर चुनौती दिनको लागि आफ्नो यात्रा तय गरिरहनु भएको छ भन्ने खबर सुने पश्चात हामी पछ्याउँदै पछ्याउँदै यति बेला काठमाडौँको तारकेश्वर नगरपालिकाका आइपुगेका छौँ। हामीले फाइनली उहाँलाई भेटिसकेका छौँ। उहाँ कहाँबाट हुनुहुन्छ, के हो उहाँको अवस्था, कसरी अगाडि बढिरहनु भएको छ, कसरी यो कुरा सम्भव छ, यी यावत विषयमा जानकारी लिनको लागि म उहाँसँग अन्तरङ्ग कुरा गर्छु। म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ रामानारायण चौधरी, म 19 वर्षको भएँ।
हजुर।
मेरो घर चाहिँ दाङ जिल्ला लमही 8 खोलेगाउँ भन्ने ठाउँमा हो र मेरो खुट्टामा समस्या छ। म आज पनि बैशाखीबाट हिँड्ने गर्छु भने विगतमा ममा जन्मजात नै खुट्टाको हड्डीहरू केही कमजोर भएको कारणले मेरो खुट्टा भाँचियो, मेरो खुट्टा कैयौँ पटक भाँचियो। यस कारणले विगतमा मलाई डक्टरले नै अब तपाईँलाई हड्डीमा नै समस्या छ भनेपछि तपाईँलाई हिँड्न गाह्रो पर्छ भनेको व्यक्तिमा आज त्यो खेलकुदमा, त्यो एक्सर्साइजमा विश्व कीर्तिमानीका लागि प्रयास गर्छु, जो विश्वका राम्रा राम्रा एथलिट पनि असमर्थ छन्। यो मेरो लागि एउटा गर्वको कुरा हो र यो व्यायामले चाहिँ मलाई चाहिँ मेरो जीवनलाई परिवर्तन गर्नमा एउटा ठुलो भूमिका खेलेको छ र म योग व्यायाम पनि एउटा परिवर्तनको आधार हो है भन्ने म एउटा सन्देश नै भन्न चाहन्छु। हो।
अब तपाईँ सानै उमेरदेखि, मैले सुनेको थिएँ 7 वर्षको उमेरदेखि तपाईँको खुट्टामा समस्या हुन थाल्यो। तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त एकदमै चुनौतीपूर्ण नै थियो, किनकि अब अपाङ्ग व्यक्तिलाई अब भनौँ न, जब तपाईँको खुट्टा नै छैन भने कहीँ जानुपर्ने भयो वा केही गर्नुपर्ने भयो भने पनि हरेक कुरामा समस्या हुने गर्थ्यो। त्यसमाथि म एउटा गरिब परिवारबाट नै थिएँ। मेरो बुवा पनि अपाङ्ग नै हो।
ओहो, तपाईँको बुवा पनि अपाङ्ग हुनुहुन्थ्यो?
मेरो बुवा अहिले बितिसक्नु भएको छ। उहाँबाट नै त्यो एउटा जेनेटिकबाट सर्यो भनेर चाहिँ हो।
अनि आमाको अवस्था?
आमाको पनि एउटा खुट्टा सानो छ, सानो छ।
सानो छ। भने दुवै बुवा आमाको खुट्टामै समस्या थियो र अहिले तपाईँको आप पनि खुट्टामा समस्या छ। तपाईँ परिवारको कुन सदस्य हो?
हामी जो म मात्रै छोरा हो, सो हामी परिवारमा 3 जना मात्र हो र अहिले चाहिँ हामी 2 जना मात्र छौँ।
अब यो कुरा सुन्दाखेरि पनि, तपाईँको यो पृष्ठभूमि सुन्दा पनि अत्यन्तै कारुणिक छ। बुवाको खुट्टामा समस्या, आमाको खुट्टामा समस्या, त्यसै गर्दाखेरि अब केही छोराले केही गर्छ भन्दाखेरि छोराको पनि 7 वर्षको उमेरदेखि तपाईँको पनि खुट्टामा समस्या, होइन त?
मेरो खुट्टामा पनि समस्या भयो। यो एकदमै दर्दनाक नै थियो हामी सबैको लागि। मेरो कुनै भविष्य थिएन, प्लस समाजले पनि अब के गरेर खाला जस्ता धेरै कुरामा हामीलाई हेला पनि गर्ने गरिन्थ्यो र धेरै ठाउँमा मेरो अपाङ्गताका कारणले मलाई अस्वीकार पनि गर्ने गरिएको छ।
तपाईँ तिरस्कृत पनि बन्नुभयो, तिरस्कृत पनि बन्नुभयो, हेला पनि बन्नुभयो समाजले।
र हो, समाजले अब एउटा अपाङ्ग व्यक्तिलाई चाहिँ अलि भनौँ न त्यो अलि हेर्ने दृष्टिकोण नै त्यो फरक छ हामी भन्न सक्छौँ।
दृष्टिकोण।
धेरै ठाउँमा नभए तापनि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ त्यो कुरा एउटा यो व्यक्ति कमजोर छ है, यो व्यक्तिलाई एउटा कमजोर व्यक्तिलाई चाहिँ त्यो हेर्ने दृष्टिकोण नै भनौँ न अलिक कमजोर नै। र सानै उमेरमा एउटा अपाङ्गता भोग्नु पर्दा सानै उमेरमा एउटा यस्तो कुरालाई भइरहँदाखेरि म चाहिँ एकदमै त्यस समयमा डिप्रेसनमा पनि भएँ। डिप्रेसनमा मलाई चाहिँ यतिसम्म म समस्या भइसकेको थियो कि म राम्रोसँग बोल्न पनि सक्दैन थिएँ। मेरो पढाइ बिग्रिरहेको थियो। म पढाइमा राम्रो हुँदा पनि मैले स्कुल जान सक्दैन थिएँ। प्लस यस कुराले कहीँ न कहीँ मलाई यति खान्थ्यो मेरो शारीरिक समस्याले त्यस समयमा मेरो कुनै भविष्य देखिरहेको थिएन म। त्यो विगत चुनौतीपूर्ण नै थियो।
अनि तपाईँले उपचार गर्नु भएन?
उपचार हाम्रो यस्तो थियो, उपचार अब त्यो अलि फाइनेन्सियल कन्डिसन पनि नभएको कारणले गर्दा प्लस अलि कैयौँ पटक हड्डी भाँचिएको कारणले गर्दाखेरि चाहिँ हामी जडीबुटीबाट बनाउने गर्थ्यौँ। सो हो।
अनि तपाईँ आफै पनि भन्नुभयो शारीरिक रूपमा आफू डिसेबल छु, आफूभित्र विचलन भयो, म चाहिँ होमसिक जस्तो पनि भयो होइन, तपाईँलाई एकदमै समस्या भयो। त्यसपछि फेरि तपाईँले अहिले जुन एउटा चाहिँ च्यालेन्जेस फेस गरिरहनु भएको छ, यो युटर्न कसरी भयो तपाईँको?
यो युटर्न यसको चाहिँ लामो नै कहानी छ। जब म डिप्रेसनमा भइराख्दाखेरि चाहिँ त्यस समयमा त्यो डिप्रेसनले चाहिँ ममा धेरै शारीरिक समस्याहरू अझै त्यो बढायो। जस्तै भयानक मेरो मानसिक स्थिति एकदमै कमजोर भइसकेको थियो।
भयानक स्थिति बनायो।
अब त जीवन बाँच्नेमा आशा नै मारिसकेको थिएँ। त्यो परिवर्तनको यात्रा एउटा सकारात्मक सोच, एउटा सकारात्मक सपनाबाट नै कहीँ न कहीँ अब चाहिँ परिवर्तन हुनुपर्छ है, आफ्नो आमा बुवाको लागि भए पनि अब चाहिँ जीवनमा केही त गर्नुपर्छ है भन्ने कुराका साथ मैले परिवर्तनको लागि व्यायाम र योग सुरु गरेँ। र मैले आफ्नो लगनशीलताबाट चाहिँ त्यो योग व्यायामको निरन्तर अनुशासनबाट मैले केही समयभित्रमा चाहिँ ममा परिवर्तन भयो, म हिँड्नमा केही सक्षम भएँ र यो मेरो जीवनको लागि एकदमै राम्रो कुरा पनि थियो। एउटा सकारात्मक सपनाले चाहिँ मलाई अगाडि बढ्नुपर्छ है भन्ने एउटा त्यो कुरालाई सिकायो।
त्यो विचार आयो। तपाईँ अहिले 19 वर्षको मात्रै हुनुहुन्छ है, तपाईँले यो यात्रा सुरु गर्दा त तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
सायद 12-13।
12-13 वर्षको। 12-13 वर्षको एउटा सानो बालक जो आफैमा पनि शारीरिक रूपमा कमजोर छ, मनस्थिति कमजोर छ, गरिब परिवारको, तपाईँले त विश्व रेकर्ड राख्छु भनेर अगाडि बढ्नु भएको छ नि, सम्भव छ त?
यो कुरा त्यस समयमा चाहिँ मेरो लागि सम्भव नै थिएन। सो त्यस समयमा चाहिँ परिवर्तन हुन्छु है, राम्रो हुन्छु नै भन्ने सोचका साथ मैले अगाडि बढेको थिएँ।
अब तपाईँले यति बेला हामीले के सुनेका छौँ भने जर्जियाको एक खेलाडीले जसले planche pushup in within 1 minute भनेर 36 मिनट रेकर्ड कायम गरेर विश्व रेकर्ड राख्नु भएको छ होइन। त्यसलाई चाहिँ हवाला दिँदै, चुनौती दिँदै म चाहिँ अब योभन्दा बढी गर्छु भन्ने जुन एउटा तपाईँले गरिरहनु भएको छ नि, तपाईँले यो खेल कसरी सिलेक्ट गर्नुभयो? म यो गर्न सक्छु, म शारीरिक अपाङ्ग भए पनि म यो काम गर्न सक्छु भन्ने चाहिँ यो सिलेक्सन चाहिँ कहाँबाट भयो?
यो सोच, यो विचारको एउटा लामो नै कहानी छ भन्न सकिन्छ। मेरो जीवन जब योग व्यायामले नै परिवर्तन भएको कारणले म अब के काम गर्ने भन्ने बारेमा सोच्दै गर्दाखेरि चाहिँ म योग व्यायाम नै सिकाउँछु भन्ने ममा त्यो एउटा कुरा मनमा आयो।
र यस कुरालाई चाहिँ कसरी हामीले यस बारेमा अगाडि बढ्ने बारेमा मैले सोच्दै गर्दाखेरि चाहिँ म पनि शारीरिक रूपमा चाहिँ केही गर्नुपर्छ है भन्ने बारेमा, किनकि अब तपाईँलाई त्यो कुरा सिकाउनको लागि त अलि शारीरिक रूपमा पनि सक्षम बन्नु पर्यो हामीलाई, प्लस त्यो ट्रेनिङ गर्दै गर्दा गर्दै गर्दा यसको एकदमै लामो कहानी छ। र पछिबाट चाहिँ मैले विश्व कीर्तिमान चाहिँ पुसअप्समा गर्छु भन्ने सोचेको थिएँ। त्यसबाट मलाई म कैयौँ पटक फेल नै भएको छु यसमा। पछिबाट चाहिँ त्यो एउटा हुन्छ नि, एउटा जोस, एउटा त्यो अस्वीकार हुनुको एउटा त्यो पीडा, अब चाहिँ केही गरेर देखाउनु पर्छ है, अब समाजको लागि पनि अब चाहिँ म पनि गर्न सक्छु है भन्ने एउटा त्यो कुराले, त्यो
पीडा इखमा बदल्नुभयो।
एउटा आगोले चाहिँ मैले त्यो कुरालाई सम्भव बनाएँ आफ्नो लगनशीलताबाट, जो त्यो सोच्दाखेरि पनि सम्भव लाग्दैन, तर मैले त्यो कुरालाई आफ्नो लगनशीलता, आफ्नो अनुशासन, एउटा सपनाबाट प्लस अरूलाई पनि मेरो कहानीबाट चाहिँ त्यो कुरा सम्भव छ है भन्ने एउटा सन्देश, एउटा योग व्यायाम परिवर्तनको एउटा आधार हो भन्ने सन्देशलाई फैलाउनको लागि केही ठुलो सपना बोकेर त्यो मेहनतबाट चाहिँ म आज यहाँसम्म छु म भन्न चाहन्छु।
तपाईँले जस्तै कसैको प्रेरणा पाइन्छ, जस्तै केही दिन अगाडि मात्रै अथवा गत साल दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले विश्व कीर्तिमान राख्नु भएको छ होइन, सगरमाथाको शिखर पुगेर देख्नु भएको छ होइन, सुन्नु भएको छ यो कुरा?
ओ, एकदमै राम्रो कुरा। यस बारेमा
उहाँको जीवन पढ्नुभयो?
मैले सुने चाहिँ छैन सर, यस बारेमा मैले खासैमा आफ्नो नै क्षेत्रमा एकदमै फोकस भएको कारणले हो।
सुन्नुभएको छैन है? उहाँले पनि दुवै खुट्टा गुमाइसकेपछि सगरमाथाको चुचुरोमा पुगेर पहिलो, विश्वकै पहिलो एउटा चाहिँ डिसेबल व्यक्ति चाहिँ सगरमाथामा गएर चाहिँ आफ्नो चाहिँ नाम कायम गर्नुभएको छ है।
हो हो। हो, म उहाँलाई हृदयबाट सम्मान गर्न चाहन्छु।
उहाँ चाहिँ रोल्पाको हुनुहुन्छ। अब हामी जाउँ, जस्तै अब तपाईँले यो खेल सिलेक्सन गरिसकेपछि अब धेरै चुनौतीहरू बेहोर्नु पऱ्यो होला, आर्थिकहरू कुराहरू छ, फिनान्सियल कुराहरू छ, कसरी चाहिँ सर्भाइभ हुनुभयो, कसरी सस्टेन हुनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो, यो जर्नीलाई अलिकति बताइदिनुहोस्।
म सर्वप्रथम त यहाँसम्म आउनुको ट्रेनिङको बारेमा नै म कुरा गर्छु। कुनै पनि खेलमा विश्व कीर्तिमानी गर्नु भनेको त्यो एउटा भनौँ न त्यो कुराको लागि हामीलाई ट्रेनिङ नै छुट्टै प्रकारको चाहिन्छ। र यसको लागि मैले हरेक दिन निरन्तर मैले 3-4 वर्षसम्म अभ्यास गर्ने गरेको छु। हरेक दिन मैले अभ्यास गर्ने गर्थेँ, चाहे मेरो मन होस् वा नहोस्, यसमा चाहिँ एकदमै त्यो अनुशासन, हरेक दिन अभ्यास, हरेक दिन मैदानमा उत्रेर चाहिँ अभ्यास गर्नको लागि एउटा तपाईँमा त्यो छुट्टै नै कुरा हुनुपर्छ भनिन्छ। त्यो कुराबाट पनि हो। र धेरै नै सङ्घर्ष थियो नि, किनकि म अब एक्लै नै मेरो घर गाउँमा नै भएको कारणले म ट्रेनिङ पनि घरमा नै गर्ने गर्छु है। आजसम्म पनि चाहिँ म कुनै विशेष सङ्घ संस्थामा ठाउँमा गएर पनि मैले ट्रेनिङ गरेको छैन। मेरो कुनै स्पेसिफिक रूपमा मेरो कुनै मास्टर पनि छन् भन्ने छैन। म आफूबाट नै ट्रेनिङ गरेर यहाँसम्म आएको व्यक्ति हो। यो फाइनेन्सियल सिचुएसनको बारेमा अब म्यानेज गर्नु नै पर्छ। अब जस्तो भयो नि अब यसमा धेरै नै खर्च पनि लाग्छ। लाइट्रेसनको कुरामा भयो, कहीँ जानुपर्ने भयो, म्यानेज वा म्यानेज गर्नको लागि एकदमै गाह्रो पर्छ। तर अब म्यानेज गर्नु नै पर्यो हामीलाई जसरी।
अब यसो गरौँ, अब तपाईँ जुन विश्व रेकर्ड राख्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ, तपाईँको यात्रा कहाँसम्म पुगेको छ?
हामीले यही वैशाखका 15 गते खेलकुद कार्यक्रममा आधिकारिक रूपमा प्रयास गरेको छौँ। साउनको 12 गते एउटा हिमालय रोडिस भन्ने कार्यक्रममा नि हामीले प्रयास गरेका छौँ। त्यो प्रयासमा हामीले 37 पटक चाहिँ हामीले गरेका छौँ है। त्यो भिडियोलाई चेक गर्दाखेरि हामीले फर्म पनि सबमिट गरिसकेका छौँ। यो चाहिँ अलि लामो नै प्रोसेसिङ हुन्छ, विश्व कीर्तिमानको भएको कारणले चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ त्यो स्वीकृत दिने अझै बाँकी नै छ म भन्न चाहन्छु।
अब चाहिँ त्यसो भए अब यो तपाईँको स्वीकृति लिने काम जारी छ, तर तपाईँले यति बेला चाहिँ जुन जर्जियाका खेलाडीको 36 पटकको जुन थियो त्यसलाई चाहिँ हवाला दिँदै मैले 37 पटक गरेँ है भनेर चाहिँ त्यो दाबी गरिसक्नु भएको छ, होइन त?
फर्म हामीले भरि नै सकेका छौँ। त्यो भिडियोमा नै हेर्न सकिन्छ। त्यो अब मुखले भन्नुभन्दा त त्यो भनौँ न त्यो प्रमाणमा नै हेर्न सकिन्छ। हो।
अब हाम्रो देशमा यति बेला खेलकुदलाई प्रमोट गर्नको लागि थुप्रै खेलका सङ्घ संस्थाहरू छन्, राष्ट्रिय खेल परिषद पनि छ, तपाईँलाई सहयोग होला नि?
दुर्भाग्यवश त्यहाँबाट मलाई केही साथ सपोर्ट छैन। प्लस म छोटकरीमा भन्दाखेरि आज नेपाल खेलकुदमा कमजोर हुनुको कारण पनि नेपालको त्यो खेलकुदको त्यो व्यवस्थापन नै कमजोर छ कि
त्यस्तो पाउनुभयो?
त्यो कमजोर छ। मैले कुरा बुझ्दाखेरि त्यो व्यवस्थापन समिति पनि अब कमजोर भन्न त अब सिधै भएन, तर त्यो कुरा नेपालमा छैन।
तपाईँ त्यहाँ पुग्नुभयो?
एउटा मैले 3-4 पटक गइसकेको छु।
अहिलेसम्म तपाईँ एउटा दाङबाट जन्मेको, दाङमा जन्मेको मान्छे, दाङमा पनि खेलकुद परिषद छ, काठमाडौँमा आउनु भएको छ, काठमाडौँमा पनि खेलकुद परिषद छ।
हो हो हो।
खेलकुदको विकासको लागि राज्यले पनि थुप्रै खर्च गरेको छ।
छ।
तपाईँ कुन कुन निकायमा पुग्नुभयो अहिलेसम्म?
मैले काठमाडौँमा खेलकुद परिषद प्लस हाम्रो खेलकुद महासङ्घ भन्ने जो हाम्रो खेलकुद मन्त्रीसँग नि भेट भएको थियो, उहाँले निवेदन चाहिँ पेश गर्नुभएको छ। मैले चाहिँ के भने,
आश्वासन कतिको पाउनु भएको छ?
आज गर्नु भर
नपर्नु।
नपर्नु भन्छन्। साथ सपोर्ट त्यसरी मैले पाएको त छैन। मैले यो कुरा भन्नुको मतलब के हो, मैले उहाँहरूसँग मैले पनि विगतमा म पनि ओलम्पिकमा खेल्छु है। मैले जब यतिसम्म एउटा विश्वका राम्रा लेभलका खेलाडीलाई जब मैले चुनौती दिएको छु भने मेरो पनि एउटा सपना छ विगतमा ओलम्पिकमा खेल्ने। उहाँहरूसँग हाम्रो यस बारेमा कुराकानी भयो र मैले उहाँसँगै
अब तपाईँले भन्नुहुन्छ अब यो देशको सबैभन्दा ठुलो भनेको खेलकुद परिषद नै हो, राष्ट्रिय खेलकुद परिषद होइन। यदि उहाँले साथ सहयोग दिनु भएन भने तपाईँ कसरी त्यहाँ पुग्न सक्नुहुन्छ त? के छ त्यसको अर्को माध्यम? तपाईँले के सोध्नु भएको छ?
यो बारेमा यो एकदमै दुःखद कुरा नै हो। यो बारेमा मलाई एकदमै चिन्ता पनि लाग्ने गर्छ, कहिले कहिले रुन मन पनि मलाई लाग्छ। खेलकुद परिषद सम्माननीयज्यूलाई मैले चाहिँ खुल्ला रूपमा हामीले बसेर नै कुरा गरेका छौँ। मैले यस्तो यस्तो चिजमा गरेको छु है, प्लस मेरो उद्देश्य चाहिँ एउटा खेलकुदलाई मैले हरेक अन्तर्वार्तामा योग व्यायाम गर्नुपर्छ, खेलकुदहरू गर्नुपर्छ भन्ने मैले एउटा सन्देश नि भनेको छु। मेरो सपना पनि यो हो र मैले उहाँहरूसँग केही कुरा म खेलकुद परिषदबाट चाहिँ केही अवसरहरू मेरो लागि छन् कि, केही साथ सपोर्टहरू छन् कि, मेरो लागि केही सेवा सुविधाहरू, एउटा आर्थिक कमजोर भएको कारणले मैले उहाँहरूलाई यस प्रकारका कुरा राख्दाखेरि उहाँहरूले अब हुन्छ त भन्नुभएको छ, तर म सिधै भन्नुपर्दा उहाँहरूले अलि कुरा नसुनेको पनि गर्नुभएको छ। यसमा मलाई अलि दुःख नै लागेको छ।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्नु भएको छ एक्सक्लुसिभ भिडियो, जो शारीरिक अपाङ्ग भएर पनि विश्वलाई चुनौती दिँदै अथवा विश्व रेकर्डमा आफ्नो नाम राख्छु भनेर एउटा दङ्गाली ठिटो यति बेला हामी साथमा हुनुहुन्छ। तपाईँले अहिलेसम्म हेर्नुभयो यो भिडियो कस्तो लाग्यो, तपाईँका सुझाव सल्लाह प्रतिक्रिया उहाँलाई दिन सक्नुहुनेछ। अब आगामी उहाँको जुन छ स्वर्णिम दिनको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको यो जुन अब यो विश्व रेकर्डको चाहिँ नाम छ, अब चाहिँ तपाईँको फाइनलतिर पुगेको छ, या हुन्छ या हुँदैन होइन, भयो भने अत्यन्तै उत्कृष्ट भइहाल्यो, तपाईँको नाम चाहिँ स्वर्णिम हुनेछ, तपाईँ एउटा विश्वकै एउटा व्यक्ति हुनुहुनेछ होइन। यदि भएन भने के गर्नुहुन्छ?
मैले धेरै ठाउँमा यो कुरालाई पनि भनेको छु। मैले आज पनि आफूलाई कसरी निखार्न सकिन्छ है, आगामी समयको लागि म त्यो ट्रेनिङ गर्दैछु र आगामी समयमा मेरो फर्म यदि अस्वीकृत भए तापनि म अवश्य उसको लागि म एकचोटि होला, दुईचोटि होला, मैले बारम्बार प्रयास गर्नेछु भन्ने यो मेरो सपना हो र यो मेरो विचार पनि हो।
भनेपछि जबसम्म तपाईँ आफ्नो विश्व रेकर्डमा आफ्नो नाम राख्न सक्नुहुन्न तबसम्म यो प्रयास तपाईँको जारी छ।
जबसम्म मेरो सपना पुरा हुन्न तबसम्म चाहिँ म आफ्नो सपनाको लागि मेहनत, लगनशीलताका साथ र त्यो रगत पसिना बगाउनेछु म भन्न चाहन्छु।
बरु मर्छु तर त्यो गरेरै छोड्छु भन्ने दृढ सङ्कल्प छ।
जब यहाँसम्म आइपुग्यो भनेपछि म एउटा अब मेरो बारेमा जो राष्ट्रका धेरै व्यक्तिले त अब थाहा पाइ नै सक्नु भएको छ, अन्तर्राष्ट्रियमा पनि मेरो एउटा सन्देश जाओस् है भन्ने एउटा हुन्छ नि कि एउटा अपाङ्ग व्यक्तिले कि जब एउटा डक्टरले हिँड्न सक्दैन भनेको व्यक्तिले पनि एउटा खेलकुदको सबैभन्दा कठिन कुरामा विश्व कीर्तिमान गर्न सक्छ भने त्यो एउटा अरूलाई पनि एउटा सन्देश हो कि हामीले एउटा लगनशीलताबाट चाहिँ त्यो कुरा सम्भव छ है भन्ने मैले एउटा अन्तर्राष्ट्रिय रूपमा त्यो सन्देशको लागि पनि र एउटा योग व्यायाम गर्नुपर्छ भन्ने एउटा सन्देशलाई फैलाउने मेरो सपनाको लागि पनि म यो कुराको लागि पनि मैले आफ्नो सपनाको लागि प्रयास गर्ने नै छु आगामी समयमा।
अब तपाईँ त्यो पृष्ठभूमिबाट यहाँसम्म आउनु नै एकदम महान कार्य छ, होइन?
हो।
अब तपाईँ यहाँसम्म आइसक्नुभयो, तपाईँ जस्तै तपाईँभन्दा अझै दयनीय स्थितिमा गुजारिरहेका अपाङ्गता भएका व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अपाङ्गता भएका व्यक्तिलाई भन्दा पनि म सबै व्यक्तिहरूलाई के भन्न सक्छु भने हामी त्यो कुरा सम्भव छ है। जब हामीसँग एउटा सपना छ, त्यो आँट छ भनेपछि हामी आफ्नो मेहनतको भरमा चाहिँ त्यो कुरा सम्भव छ है म भन्न चाहन्छु। र म जस्ता ल अब अपाङ्ग व्यक्ति त अब म एउटा उदाहरण पनि हुँ र म आजका खेलाडीहरूलाई पनि के भन्छु भन्दाखेरि तपाईँको ट्रेनिङमा त्यो कुरा हुनुपर्छ कि तपाईँले हरेक दिन मैदानमा उत्रेर मेहनत गर्नुपर्छ र बल्ल हामीले केही राम्रो त्यो फल पाउन सक्छौँ भन्ने म खेलाडीहरूलाई पनि भन्न चाहन्छु। र अरू क्षेत्रका व्यक्तिहरूलाई पनि असम्भव कुरालाई पनि हामीले पुरा गर्न सक्छौँ आफ्नो सपनाबाट, आफ्नो निरन्तर प्रयासबाट, आफ्नो अनुशासनबाट चाहिँ म भन्न चाहन्छु।
तपाईँको सुरुवातदेखि इच्छा, आकाङ्क्षा, च्यालेन्जेस, सफरिङ, केही सक्सेस हुँदै यहाँसम्म आइपुग्नु भएको छ, होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यो कुरा चाहिँ सम्भव छ है। जब एउटा अझ यस्तो व्यक्तिले चाहिँ गरेको छु यो कुरा सम्भव छ है भनेर म भनि नै सकेको छु। फाइनेन्सियल मैले भनि नै सकेँ, म एकदमै गरिब परिवारबाट हो। मलाई आज काठमाडौँमा बस्न
तपाईँलाई त यति बेला यो भिडियो हेरिसकेपछि देश विदेश थुप्रै ठाउँबाट निहाल्नुहुन्छ, होइन? के भन्नुहुन्छ उहाँहरूलाई?
म सपोर्टको बारेमा चाहिँ के भन्छु भन्दाखेरि अन्तमा म जस्ता धेरै खेलाडीहरूले चाहिँ साथ सपोर्ट पाइरहेको छैनन् कि यो कारण पनि हो नेपालको खेलकुद क्षेत्र यति कमजोर हुनुको कारण, नेपालले एकदमै कम मेडल जित्नुको कारण पनि त्यो खेलाडीहरूलाई त्यो साथ सपोर्ट नै छैन। र यदि तपाईँ साथ सपोर्ट गर्न चाहनुहुन्छ भने हामी जस्तो खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, केही अवसरहरूबाट, केही सेवा सुविधाहरूबाट चाहिँ साथ सपोर्ट गर्नुपर्छ वा हो। धन्यवाद।
अब तपाईँ यतिसम्म भइसकेपछि एउटा सामाजिक दायित्व पनि आउला, होइन? अब धेरै मान्छेहरूले आफू सफलतामा पुगिसकेपछि एउटा सामाजिक दायित्व पनि निर्वाह गर्छन्। यदि सामाजिक दायित्व निर्वाह गर्नु पर्यो भने के गर्नुहुन्छ?
म आज पनि त्यो एउटा सन्देशलाई फैलाइरहेको छु भन्दाखेरि जो मलाई एउटा साथीले भन्नुभएको थियो, नेपालमा समाजसेवा गर्नुपर्छ तर उसको पनि खासै भ्यालु त छैन है, आफ्नो लागि पनि सोच्नुपर्छ उहाँले भन्नुभएको थियो। सो मैले चाहिँ एउटा योग व्यायामहरू गर्नुपर्छ भन्ने, खेलकुदलाई प्रमोट गर्नुपर्छ भन्ने त्यो दृढ सङ्कल्पमा पनि छु। अरू त म के नै भन्न सक्छु र अहिलेको लागि चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले सम्पूर्ण प्रस्तुतहरू गरिसकेका छौँ। हामी एकजना नेपालीलाई जिताउनको लागि देश विदेशबाट थुप्रै कामहरू गरिरहेका हुन्छौँ, तर हो उहाँलाई पनि एउटा शुभकामना, त्यसै गरी उहाँको दृढ सङ्कल्प, उहाँको लक्ष्यमा पुग्नको लागि शुभकामना, उहाँलाई चाहिँ अझै इन्करेज गर्नको लागि विभिन्न कुराहरू हुन सक्छन्, तपाईँले पनि गर्न सक्नुहुन्छ। हामी उहाँलाई पनि विश्व रेकर्ड राखेको हेर्न पाऊँ भन्ने हाम्रो पनि अपेक्षा छ र यदि उहाँले चाहिँ विश्व रेकर्डमा आफ्नो नाम राख्नुभयो भने उहाँको मात्रै राख्नुहुन्न, समग्र नेपालीको अनि नेपालको नाम नै उच्च राख्नुहुनेछ। यति भन्दै म यति बेला छुट्टिन चाहन्छु। अन्य एपिसोडमा फेरि पनि उहाँका प्रस्तुतिहरू लिएर आउनेछु। हस्, धन्यवाद, नमस्ते।